धन्यवाद। यस सभाका अध्यक्षज्यू, आदरणीय अर्थमन्त्रीज्यू, श्रीमान अर्थ सचिवज्यू, श्रीमान राजस्व सचिवज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू, नेपाल चेम्बर अफ कमर्सका अध्यक्षज्यू, नेपाल उद्योग व्यापार महासङ्घका महासचिवज्यू, नेपाल राष्ट्रिय उद्योग व्यापार सङ्गठनका कार्यवाहक अध्यक्षज्यू, नेपाल सरकारका विशिष्ट कर्मचारीज्यूहरू, उद्योगी व्यवसायी साथीहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार छ। सर्वप्रथम राष्ट्रिय कर दिवस 2082 को अवसरमा नेपाल सरकार, अर्थ मन्त्रालय, आन्तरिक राजस्व विभाग, सबै उद्योगी व्यवसायी एवं सरोकारवालाहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। यो दिवस हाम्रो कर प्रशासनमा थप सुधार, करको दायरा विस्तार एवं सङ्कलित राजस्व मुलुकको समग्र आर्थिक विकासका लागि बलियो माध्यम बन्न सकोस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। आदरणीय मन्त्रीज्यू, मुलुकमा विकसित पछिल्लो घटनाक्रम र त्यसबाट सिर्जित अवस्था, अर्थतन्त्र, सामाजिक अवस्था लगायतका विषयमा पूर्ण जानकार हुनुहुन्छ। मुलुक विषम परिस्थितिमा छ। केही समय अगाडिसम्म अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेको थियो भने जेनजी आन्दोलनपछि राजनीतिक, सामाजिक क्षेत्रमा समेत चुनौती थपिएको महसुस भइरहेको छ। मुलुकको समग्र आर्थिक विकासका लागि सुशासन, भ्रष्टाचार निवारण, सार्वजनिक क्षेत्रमा पारदर्शिता, नीतिगत स्पष्टतासँगै स्थिरता हुनुपर्छ भन्ने विषय निजी क्षेत्रले समेत उठाउँदै आएको हो। यी विषयहरूलाई लिएर जेनजी पुस्ताले समेत गरेको आन्दोलन र त्यसपछिको अवस्थासँगै मुलुक नयाँ चरणमा नयाँ चुनावका लागि अग्रसर भएको छ। मुलुक छिट्टै नयाँ चरणमा प्रवेश गर्ने र त्यस नयाँ चरण सुशासन, लगानी एवं व्यक्तिगत सुरक्षासँगै लगानीको वातावरणमा व्यापक सुधार हुने अपेक्षा निजी क्षेत्रले लिएको छ। राजस्वका कारण सरकार समेत दबावमा रहँदै आएको छ। राजस्व बढाउन करको दर होइन, दायरा विस्तार गर्नुपर्छ भन्ने विषयलाई हामीले जोड दिँदै आएका छौँ। लगानी विस्तार एवं औद्योगिक वातावरणका लागि नीतिगत स्थायित्व निकै आवश्यक हुन्छ। स्वदेशी लगानीकर्ताहरूले मात्रै होइन, विदेशी लगानीकर्ताले पनि कर सम्बन्धी नीतिहरूका स्थायित्व हेरेर मात्रै लगानी गर्ने गरेका हुन्छन्। लगानीकर्ताको लगानीको आधार समेत कर सम्बन्धी नीति हुन्छन् भन्ने विषय हामीले गहन रूपमा ध्यान दिनु आवश्यक छ। विद्यमान सरकारको पहिलो म्यान्डेट शान्तिपूर्ण रूपमा चुनाव गराउनु रहे तापनि कानुनी बाहेकका नीतिगत रूपमा सुधार गर्न सकिने विषयलाई उच्च प्राथमिकतामा राख्नुपर्ने हुन्छ। यो सरकारले गर्ने नीतिगत सुधारलाई आम सर्वसाधारणले सोही रूपमा लिने गरेको देखिन्छ। त्यसैले नीतिगत सुधारलाई अर्थ मन्त्रालयले विशेष ध्यान दिई एउटा स्पष्ट दिशानिर्देश गर्नुपर्छ भन्ने विषय राख्न चाहन्छु। यसबीचमा यो सरकारले केही महत्त्वपूर्ण निर्णय गरेको छ। माननीय मन्त्रीज्यूले निर्णय गर्नुभएको छ, भन्सार सन्दर्भ पुस्तिका खारेज, फुल अडिट गर्नु नपर्ने भनेर निजी क्षेत्रलाई नै थप जिम्मेवार बनाउन खोजिएको छ। यो निकै सकारात्मक कदम पनि हो। लगानी अभिवृद्धि गराउने विषयमा दुईवटा निकाय वा क्षेत्र निकै महत्त्वपूर्ण हुन्छन्। एक राजस्व प्रशासन, अर्को भन्सार प्रशासन। यी दुईटा प्रशासनले गर्ने निर्णयले निजी क्षेत्रलाई प्रोत्साहन गर्ने वा निरुत्साहन गर्ने भन्ने देखाउँछ। त्यसैले पछिल्ला समयमा हुँदै आएका सुधारलाई तीव्र रूपमा अगाडि बढाउन म यस अवसरमा अनुरोध गर्न चाहन्छु। निजी क्षेत्रको समेत संलग्नतामा आदरणीय मन्त्रीज्यू नै यस अघि अध्यक्ष रहनुभएको आयोगले दिएको कर सुधार सम्बन्धी सिफारिस कार्यान्वयन गर्न समेत यस अवसरमा अनुरोध गर्न चाहन्छु। समग्र मुलुकको अर्थतन्त्रलाई केन्द्रमा राखेर निजी क्षेत्रको तर्फबाट खेल्नुपर्ने भूमिका, निर्वाह गर्नुपर्ने कर्तव्य पालन गर्न नेपाल उद्योग परिसंघ पूर्ण प्रतिबद्ध रहेको बेहोरा समेत अनुरोध गर्न चाहन्छु। अन्त्यमा राष्ट्रिय कर दिवस 2082 को अवसर पारेर विभिन्न विधामा करमा सबैभन्दा बढी योगदान गर्ने व्यक्ति एवं संस्थाहरूलाई गर्नुभएको सम्मानका लागि यस परिसंघको तर्फबाट र मेरो तर्फबाट सरकारलाई हार्दिक धन्यवाद समेत व्यक्त गर्न चाहन्छु। साथै सम्मानित उद्योगी एवं संस्थाहरू तथा कर कार्यालयलाई बधाईसहित आगामी दिनमा यहाँहरूको उत्तरोत्तर प्रगतिको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो विशेष समारोहमा निमन्त्रणा एवं शुभकामना मन्तव्य राख्न दिनुभएकोमा आयोजकप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
हार्दिक आभार।